सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन, जय मसीह। अनि सम्पूर्ण परमेश्वरलाई चिन्नु नहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। यो साँझको समयमा मेरो चिलिमढुङ्गा चौबारी च्यानल युट्युबमा म स्वागत गर्न चाहन्छु र तपाईँहरूको बिचमा है वचन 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 कति वचन आज चाहिँ मैले तपाईँहरूको बिचमा टपिक चेन्ज गरेको छु है। अनि आज चाहिँ प्रेम सम्बन्धी म तपाईँहरूको बिचमा कुरा राख्न गएको छु है। प्रेम चाहिँ नि कति प्रकारको प्रेम हुन्छन् अनि प्रेम चाहिँ सत्य प्रेम कस्तो हुन्छ र स्वार्थ प्रेम कस्तो हुन्छ है। म तपाईँहरूलाई त्यो सम्बन्धी वचन छोटो 1देखि 3सम्म जुन सामुएल 18को 1देखि 3सम्म वचन पनि तपाईँहरूको बिचमा सेयर गर्नेछु। संसारमा भन्ने कुरा छ, भन्ने चलन छ, छ गेडा सबै मेढा, छैन गेडा सबै टेढा है। जब तपाईसँग प्रशस्त हुन्छ, तपाईसँग नचिनेको मानिसहरू पनि आउँछन्, दाजुभाइ आउँछन्, सबैजना आउँछन् अनि तपाईँलाई सबैले प्रेम गर्छन्। त्यो के को लागि प्रेम गर्छन्? उनीहरूले निस्वार्थ प्रेम तपाईँलाई गर्दैनन्, स्वार्थ प्रेम। तपाईँबाट उनीहरूले केही फाइदा पाउनको निम्ति तपाईँलाई प्रेम गर्छन् है। र तपाईँले प्रेम चाहिँ कसरी चिन्ने त भन्दाखेरि म तपाईँलाई त्यो फर्मुलाहरू दिँदैछु है, बताउँदैछु है। जस्तो तपाईँ समस्या पर्नुभयो, तपाईँलाई दुःखको घडीमा छ, तपाईँ या बिरामी हुनुभयो या तपाईँलाई एकदमै समस्या छ अनि तपाईँलाई अप्ठ्यारो स्थिति छ, त्यो समयमा तपाईँले जुन तपाईँको समस्या बताउनुहुन्छ नि, त्यो समयमा जो मान्छे तपाईँलाई सहयोग गर्छ अनि तपाईँलाई चाहिँ उहाँले सन्तान दिन्छ है, त्यो चाहिँ सत्य प्रेम हो है। अनि जति स्वार्थ प्रेमहरू हुन्छ नि, त्यो स्वार्थ प्रेम चाहिँ जब तपाईँ दुःख पाउनुहुन्छ, तपाईँ समस्यामा पर्नुहुन्छ, तब चाहिँ त्यो तपाईँलाई स्वार्थ प्रेम उनीहरू चाहिँ तपाईँबाट भागेर जान्छ, कहिले पनि तपाईँमा फर्केर आउँदैन है। अनि प्रेमले चाहिँ तपाईँको जुन सच्चा हृदयबाट तपाईँलाई सत्यता प्रेम गर्छ नि, त्यो प्रेम गर्नेले चाहिँ तपाईँलाई जस्तो परिस्थितिमा जस्तो तपाईँलाई समस्या पर्नुभएको छ नि, तपाईँ अप्ठ्यारो स्थितिमा पर्नुभएको छ नि, त्यो समयमा तपाईँले उसलाई के सहयोग माग्नु पर्दैन, उसलाई तपाईँले के भन्नु पर्दैन, उसले तपाईँलाई आफ्नो हृदयबाट नै तपाईँलाई भन्छ, तपाईँलाई आर्थिकको पनि सहयोग गर्छ अनि तपाईँलाई सन्तान पनि दिन्छ अनि तपाईँलाई धादस पनि दिन्छ। अनि स्वार्थ प्रेम हुनेहरूले चाहिँ के गर्छ, तपाईँलाई अब तपाईँलाई सन्तान होइन, तपाईँलाई धादस दिने कुरा होइन, आँट दिने कुरा होइन, तर उहाँले चाहिँ के गर्छ, स्वार्थ प्रेम हुनेले चाहिँ मिठो मिठो बोलेर अनि तपाईँलाई भित्रबाट चाहिँ तपाईँको खुट्टा काट्न थाल्छ अनि तपाईँलाई चाहिँ निराशा हुने, निराशा बनाउने अनि डर देखाउने त्यस्तो कुराहरू गर्छ स्वार्थ प्रेम भएका मानिसहरूले चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि अनि निस्वार्थ प्रेम गर्ने मानिसलाई चाहिँ कुन बेला चिनिन्छ, जब बिरामी भएर तपाईँलाई ठुलो समस्यामा परेको हुन्छ, तपाईँलाई एकदमै आर्थिक क्राइसिस भएको हुन्छ अनि घरमा तपाईँलाई एकदम अप्ठ्यारो स्थिति परेको हुन्छ, त्यो समयमा चाहिँ तपाईँलाई सत्य प्रेम गर्ने अनि तपाईँलाई स्वार्थ प्रेम गर्ने मानिसहरू चाहिँ तपाईँले चिन्नुहुन्छ है। अनि यसरी यहाँ छ दाउदप्रति जोनाथनको प्रेम। दाउद चाहिँ एक सर्वसाधारण घरको परिवार हो, परिवारमा जन्मेको कान्छा छोरा हो है। तर उहाँ चाहिँ परमेश्वरले उहाँलाई सानैदेखि चलाउनु भएको एकदम शक्तिशाली मानिस थिए है। अनि प्यालेस्टिनीहरूसँग जस्तो साउल राजा थियो, त्यो राजाहरूलाई चाहिँ प्यालेस्टिनीहरूले एकदमै पेल्थे।
अनि ती लडाइँ गर्नु जाँदाखेरि चाहिँ उसको दाजुहरू चाहिँ आर्मीमा थियो अनि लडाइँ गर्नु गएको थियो। अनि बाउले चाहिँ दाजुहरूलाई के कस्तो छ भनेर रोटीसोटी बनाएर पठाउनु भएको थियो। अनि दाजुलाई पठाउनु जाँदाखेरि चाहिँ दाजुलाई खबर लिएर आउनु भनेर पठाउनु भएको थियो। अनि उहाँ जाँदाखेरि चाहिँ के भन्यो, तँ किन आइस, भेडा गोठाला गर्नु छोडेर यताउति भनेर दाजुहरूले धेरै हकार्यो होइन। अनि त्यहाँको गोलियत भन्ने राजा चाहिँ एकदमै त्यो भनौँ सेना चाहिँ एकदमै ठुलो थियो, खतरा थियो। अनि उसले भन्यो, त्यो दाउद राजा त गोठाला मान्छे। अनि दाउद राजाले भन्यो त्योसँग चाहिँ म लड्छु भन्यो। अनि म लड्छु भन्दाखेरि चाहिँ त्यो दाउदले उसलाई खिसी गर्यो। अनि खिसी गरेर उसले चाहिँ खोलामा गएर 5वटा ढुङ्गा लियो। उसलाई कवचहरू सबै लडाइँ गर्ने हतियारहरू लगाइदिए, तर उसलाई चाहिँ त्यो लडाइँ गर्नका निम्ति चाहिँ उसँग त्यो हतियारहरू भिड्ने आदत नभएको कारणले गर्दाखेरि उसले ढुङ्गा मात्रै लिएर गए र 5वटा ढुङ्गाले उसले परमेश्वरको जनहरूमाथि चाहिँ हात उठाउने त को होस्, म तसँग लड्छु भनेर धम्की दिँदाखेरि चाहिँ गोलियतले चाहिँ हाँस्यो। अनि त्यस पछाडि गएर दाउदले चाहिँ घोइत्रो हानेर एकै घोइत्रो एउटा मात्र ढुङ्गाले त्यो गोलियतलाई चाहिँ मारेको छ। त्यस कारणले गर्दाखेरि साउलले चाहिँ उसको अङ्गरक्षकमा लियो र उसलाई सेनाको ठुलो मानिस पनि बनायो। र पछाडि गएर चाहिँ दाउदको नाम चाहिँ संसारमा फैलिँदै गयो। अनि साउल राजा चाहिँ सेकेन्ड भयो। त्यो कारणले गर्दाखेरि साउलले पनि दाउद राजालाई चाहिँ ऊमाथि दाह भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै उसले मार्ने कोसिस गरेको थियो है। तर पनि हेर्नुहोस्, स्वार्थ प्रेम निस्वार्थ प्रेम चाहिँ यहाँबाट चिनिन्छ। कुरा हेर्दै जानुहोस्, सुन्दै जानुहोस् है। जब साउलले चाहिँ दाउदलाई मार्नका निम्ति ठुलो षड्यन्त्र रच्दै थियो र साउलको छोरा जोनाथनलाई यो कुरा थाहा थियो र जोनाथनले यसरी भन्छ, दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए र आफूलाई चाहिँ तिनलाई प्रेम गर्न लागे है। अनि त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्नो बुबाको घरमा फेरि फर्किन दिएनन्। साउलले चाहिँ त्यस्तो उसलाई मार्नको निम्ति भित्रभित्र चाहिँ षड्यन्त्र रचिरहेको थियो। त्यस पछाडि गएर साउलले चाहिँ दाउदलाई आफ्नो घर, बाबुको घर पनि फर्किन दिएको थिएन है। अनि जोनाथनलाई थाहा थियो साउलले चाहिँ दाउदलाई मार्न खोजिरहेको छ भन्ने कुरा। जब जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। तब जोनाथनले आफूले लाएको खास्टो र लबेदा फुकालेर ती दाउदलाई आफ्नो तरवार, धनु, पेटीसम्म दिए। वा है, आफ्नो बाउलाई, आफ्नो जुन जन्म दिने बाउलाई छोडेर पनि आफ्नो साथीलाई यति प्रेम, यति आत्मविश्वास गरे है। अनि त्यो हतियार दिएर चाहिँ किनकि दाउदलाई चाहिँ मार्न नसकोस् भनेर चाहिँ दाउदलाई चाहिँ जोनाथनले दिएको कुरा छ है। अनि यसरी हामीले पनि सत्य प्रेम गर्न सिकौँ। अनि स्वार्थ प्रेम गर्ने मानिस, सत्य प्रेम गर्ने मानिसलाई हामीले पनि चिन्न कोसिस गरौँ है। किनकि साउलले चाहिँ एकदम दाउद राजा शक्तिशाली भएको कारणले गर्दाखेरि पछाडि गएर आफ्नो ज्वाइँ बनाएर त्यो ज्वाइँलाई पनि अनि आफ्नो हातले नभएर चाहिँ प्यालेस्टाइनीको हातबाट चाहिँ मार्न चाहेका थिए। र साउल चाहिँ त्यस्तो स्वार्थ तरिकाले घुमाएर मार्न चाहेको थियो दाउदलाई, तर परमेश्वर दाउदसँग जहिले पनि हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि दाउदले साँच्चै दाउदलाई साउलले मार्न पनि सकेन। अनि पछाडि गएर यसको म अर्को भागमा तपाईँहरूलाई बताउने छु। जोनाथनको छोरा र जुन दाउदले सबै विजय भइसकेपछि दाउद त्यहाँ राजा भइसकेपछि दाउदले गरेको कुराहरू म तपाईँहरूलाई फेरि अर्को पाठमा बताउने छु। आजलाई म यहीँ नै राख्न चाहन्छु। अनि हामीले पनि प्रेम गरौँ निस्वार्थ भावनाले, अनि मानिसहरूलाई चाहिँ स्वार्थ प्रेम अनि निस्वार्थ प्रेम कसरी गर्दो रहेछन् भन्ने कुरा हामीले पनि जान्न सिकौँ। म यही भन्दै आजको मेरो यी परमेश्वरको जिउँदो वचनलाई यहीँ राख्न चाहन्छु। सबैलाई जबसम्म भेट हुँदैनौँ तबसम्मको लागि सुरक्षा, शान्ति अनि सबैको दिन आनन्दमा बितोस् भन्दै आजलाई यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।